यो पहिल्यै यहाँ थियो सर, यो पहिला यहाँ थियो, अहिले 102 फिट पछाडि गइसकेछ।
दर्शकवृन्द, तपाईँलाई अचम्म लाग्न सक्छ, तपाईँले मेरो पछाडिपट्टि देखिरहनु भएको घर यही ठाउँमा थियो। अहिले त्यो घरलाई यहाँबाट 115 फिट पछाडि सारिएको छ।
अब कसैको घर डुबानमा परिरहेछ, त्यसले हाइट गर्न मिल्यो, अनि कसैको बाटो चौडा भइरहेछ, अब त्यसमा तोड्न पर्यो भने त्यो पछाडि सार्न पनि मिल्यो।
यो घर यसरी सार्दाखेरि घर कच्चो हुँदैन? घरलाई पनि सार्न मिल्छ र भनेर तपाईँलाई लाग्न सक्छ। तपाईँले मसँगै देखिरहनु भएको यही घरको बराबर रहेको यो पछाडिको घरलाई यति बेला 115 फिट पछाडि सारिएको छ। यस्तो गर्दाखेरि घर क्र्याक हुने त्यस्तो हुँदैन?
त्यहाँ काठमाडौँमा कति घर तपाईँको ढल्केको घरलाई पनि हामी सिधा गरेर आएको।
यो चाहिँ प्रविधिलाई के भन्छ?
मेरो नाम भोला सिंह राठौर हो सर। मेरो यो KWJ house lifting and shifting company हो सर। यो हाम्रो कम्पनीको काम छ, जस्तै अब कसैको घर डुबानमा परिरहेछ, त्यसले हाइट गर्न मिल्यो, अनि कसैको बाटोमा जस्तै अब बाटो चौडा भइरहेछ, अब त्यसमा तोड्न पर्यो भने त्यो पछाडि सार्न पनि मिल्यो। हाम्रो सार्ने र हाइट गर्ने काम हो सर।
अहिले यहाँ के भइरहेछ? यहाँ थोरै
अहिले यो सारिरहेछौँ सर।
कति सार्नु भएको छ नि यहाँ?
यो 115 फिट हो सर, अहिले 92 फिट भइसकेछ, अब 13 फिट अझै बाँकी छ। 4-5 दिन लाग्छ।
यो घरलाई 115 फिट पछाडि सार्ने हो।
हजुर, 115 फिट पछाडि। यो पहिल्यै यहाँ थियो सर, यो पहिला यहाँ थियो, अहिले 102 फिट पछाडि गइसकेछ, अब 13 फिट मात्रै बाँकी छ।
कति?
कति समय लाग्यो 115 फिट सार्नु?
यसमा 115 फिट सार्दाखेरि 2 महिना समथिङ आज 7-8 दिन भयो सर। यो 2 महिनाको हाम्रो एग्रिमेन्ट हो, तर पानीले गर्दा 8-9 दिन ढिलो भयो।
यो चाहिँ प्रविधिलाई के भन्छ?
यो ज्याक सिस्टम हो सर, ज्याक सिस्टम।
कसरी सार्न मिल्छ घरहरू, कसरी उठाउन मिल्छ?
अब उठाउँदाखेरि सर जस्तै हामी जुनसुकै घरको पहिला एउटा कुनामा तपाईँको एउटा टाइबिमको थोरै तल गएर थोरै फोडेर त्यहाँ एउटा जग लगाउने गरी फेरि यस्तै फोड्दै जग लगाउँदै अनि तपाईँको यो टाइबिमको 1.5 फिट तल गएर त्यो ल्याब गर्नको लागि जस्तै अब पहिला जोइन्ट हुन्छ पिलर होइन, अब हाइट गऱ्यौँ भने त्यो बिचमा स्पेस हुन्छ, त्यसको लागि ल्याब गर्नको लागि त्यो 1.5 फिट फुटाल्छौँ, त्यो पछि ल्याब होस् भनेर पिलर।
यो घर यसरी सार्दाखेरि घर कच्चो हुँदैन?
अब पहिलाभन्दा त सर पक्की नै भइरहेछ, किनभने जस्तै तपाईँको 9 अब तल तपाईँको ज्याक 9 बाई 9 को छ भने जस्तै अब 9 को छ पिलर होइन, अब त्यसको तल अब 9 को वाल छ, हामी जति हाइट गर्छौँ यो तलको मुनि बेस तपाईँको पुरै 14 बनाइदिन्छौँ। अब पहिलाभन्दा त बेस बलियो भयो। अब फेरि माटोको मुनि जस्तै जुन तपाईँको त्यो मुनिको संरचना हुन्छ नि, त्यो त पुरै नयाँ बनाइदिन्छौँ, पहिलाभन्दा त बलियो भइहाल्छ सर।
पहिलाभन्दा बलियो हुन्छ।
अब त्यत्तिकै सेवर बलियो भयो सर। अब नयाँ पुरै मेटेरियल नयाँ लाग्ने भयो। अब पहिलाभन्दा बेस पनि चौडा भइसक्यो, 9 को पिलर छ भने त्यो हामी 14 को बनाइदिन्छौँ, 12 को बनाइदिन्छौँ।
यस्तो गर्दाखेरि घर क्र्याक हुने त्यस्तो हुँदैन?
त्यहाँ क्र्याक हुने भन्नाले हाम्रो 100% ग्यारेन्टी हुन्छ सर, त्यो क्र्याक हुँदैन। हामी काम गर्दाखेरि क्र्याक हुँदैन। जस्तै पहिल्यै हजुरको कहीँ क्र्याक छ भने त्यसलाई तोडेर बरु हामी बनाइदिन्छौँ।
यो घर सार्ने जो प्रविधि आयो है, यो मान्छेहरूले चाहिँ धेरैले के भन्नुहुन्छ यो तपाईँहरू देख्दाखेरिमा यो पत्याउनुहुन्छ कि पत्याउनुहुन्न सुरुमा?
हजुर, अब पत्याउँछौँ सर, हामी त 7 वर्ष भइसक्यो यहाँ काम गर्दा गर्दा। अब पत्याएरै हाम्रो नेपालगञ्ज सर पहिले बुटवल काम गऱ्यौँ, पछि फेरि यहाँ अब भूमि आयौँ, अहिले हाम्रो झापामा पनि भइरहेछ। अस्ति हामी काठमाडौँमा पनि काम गऱ्यौँ। काठमाडौँमा कति घर तपाईँको ढल्केको घरलाई पनि हामी सिधा गरेर आएको, चण्डेश्वरीमा तपाईँको पासीटोलमा 2-3वटा घर हामी सिधा गरेर आएको। अनि अस्ति भर्खरै तपाईँको त्यो तारकेश्वर नगरपालिकाको बगलमा तारकेश्वर छेउमा त्यहाँ पनि हामी दुईवटा घर 5-5 5.5 फिट हाइट गरेर आयौँ सर।
अहिलेसम्म कति घर बनाइसक्नु भने यसरी?
यहाँ नेपालगञ्जमा भयो होला सर त्यही 400 र 500 को बिचमा हाराहारीमा। अब इन्डियामा त 17 वर्ष गऱ्यौँ, त्यहाँ त धेरै गऱ्यौँ, तर यहाँ तपाईँको 400-500 को हाराहारीमा छ।
पहिला इन्डिया गर्नुभयो।
हजुर, 17 वर्ष इन्डिया गरेँ मैले, 6-7 वर्ष यहीँ हो।
कतिको सक्सेस पाउनु भएको छ अहिलेसम्मको प्रतिक्रिया?
सक्सेस त 100% छ सर। अहिलेसम्म सबले सम्मानै गरेछन्, ल पहिलाभन्दा राम्रो भयो भनेर सबले बधाई नै दिएछन् सर।
घरलाई चाहिँ कस्तो कस्तो बनाउन मिल्छ? यो घर चाहिँ अहिले दिनमा कति फिट सरेको छ यो अहिले?
यो अहिले 7 फिट।
घरलाई चाहिँ जस्तो पनि गराउन मिल्यो।
अब जति पनि सार्न मिल्यो, हाइट गर्न पनि मिल्यो, सार्न पनि मिल्यो, तपाईँको आवश्यकता अनुसार 20 फिट, 30 फिट, 40 फिट। अब जस्तै उहाँको आवश्यकता 115 फिट थियो,
अहिले चाहिँ तत्काल चाहिँ एउटा यो घर भयो। कहाँ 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 छ अरू चाहिँ गरिरहनु भएको नेपालमा?
अब अहिले हाम्रो झापामा काम चलिरहेछ, सैना महिनामा हिजो भ्यायो, अहिले नेपालमा पनि दुईवटा काम चलिरहेछ, एउटा कारखानामा चलिरहेछ अनि एउटा अर्को न्यु रोडमा। अब तपाईँको इच्छा 5 फिट 6 फिटसम्म पनि हामी हाइट गरिदिन्छौँ। हाम्रो 1 तल्लादेखि 5 तल्लासम्म अहिले गरेको छौँ सर।
5 तला घरसम्म।
हजुर,
त्यसरी सार्दाखेरिमा घरै हलिने त्यस्तो त भएन?
नाइ हुँदैन, तपाईँ माथि बस्नुहुन्छ केही थाहा पाउनुहुन्न, हालिरहेछ भनेर केही थाहा पाउनुहुन्न। सार्न तपाईँको जस्तै तपाईँको आवश्यकता अनुसार 20 फिट, 30 फिट, 40 फिट। अब जस्तै उहाँको आवश्यकता 115 फिट थियो, अब 115 फिट सारिदियौँ। अब हाइट गर्नको लागि जस्तै कसैको अब 1 फिट डाउन छ, कसैको बाटोभन्दा 2 फिट डाउन छ होइन, अब तपाईँको इच्छा 5 फिट 6 फिटसम्म पनि हामी हाइट गरिदिन्छौँ, त्यसको लागि छैन। तपाईँको जाला हाम्रो कम्पनीले तोकेको 4 फिटसम्म हो, तपाईँ 1 फिट उठाउनु भने त्यही हो, 4 फिट उठाउनु भयो भने त्यही हो। अब त्योभन्दा एक्स्ट्रा चाहियो भने हाम्रो दुईजनाको कम्प्रोमाइजमा त्यो जाला थप गरेर तपाईँलाई जति आवश्यकता छ हामी हाइट गरिदिन्छौँ।
अहिलेसम्म कति लम्बाइसम्म कतिसम्म लानु भएको छ नि अहिलेसम्म?
हामी त अब अरू अरू ठाउँमा त तपाईँको प्युठानमा 32 फिट सार्यौँ, अनि त्यसपछि अस्ति भर्खर लमहीमा 28 फिट सार्यौँ। तर यहाँ 100 पहिला 80को कुरा भएको थियो, 80 फिट मात्रै, अब 80 फिट सार्यौँ, ल अझै बढाइदिनुहोस् 25 फिट भनेर, अनि 105 भयो, अहिले 10 फिट अझै बढाइदिनु 115 गरिदिनुहोस् भनेर अहिले 115 गरिरहेछौँ।
ए सबभन्दा लामो त यहीँ नै होला नेपालमा अहिलेसम्म गरिदिएको मध्येमा
सबभन्दा लामो यही हो सर, नेपालमा यही हो। तर हामी केरला चेन्नई त 350-300 फिट पछाडि लगेछौँ सर, 350 फिट।
300 मिटरसम्म पछाडि। कति अग्ला घरहरूसम्म लानु भएको छ नि अहिलेसम्म?
हाम्रो एक तल्लादेखि 5 तल्लासम्म अहिले गरेछौँ सर।
ए 5 तला घरसम्म।
हजुर।
त्यसरी सार्दाखेरिमा घरै हल्लिने त्यस्तो त भएन?
नाइ हुँदैन, तपाईँ माथि बस्नुहुन्छ केही थाहा पाउनुहुन्न, हालिरहेछ भनेर केही थाहा पाउनुहुन्न।
ए दिनमा कति सार्नुहुन्छ र?
यो त बिस्तारै बिस्तारै जान्छ। एक दिनमा तपाईँको जस्तै अब हाइट अनुसार हुन्छ, 4 तल्ला 5 तल्ला छ भने 5 फिट 3 फिट मात्रै जान्छ। अब 2 तल्ला 1 तल्लाको छ भने 7-8 फिट पनि 10 फिट पनि एक दिनमा गइहाल्छ।
यो घर चाहिँ अहिले दिनमा कति फिट सरेको छ? यो अहिले दिनमा
यो अहिले 7 फिट, धेरै कोसिस गऱ्यो भने 7 नत्र 5 4 5 4 यस्तै।
कति पैसा लाग्छ? कस्ट पनि त्यही अनुसार छ होला।
अब कस्ट हाम्रो सारेको छ, जस्तै अब एक तल्ला छ भने 700 रुपियाँ स्क्वायर फिट हो। हाम्रो कम्पनीले 20 फिटसम्म सारेको 700 रुपियाँ स्क्वायर फिट हो एक तल्लाको। अब 2 तल्ला छ भने 100 रुपियाँ प्लस हुन्छ, 800 भयो। 3 तल्ला छ भने 900 भयो, यस्तै 100-100 रुपियाँ प्लस हुन्छ जति तल्ला भयो भने।
अझ यहाँ त 105 फिट पर सार्दै हुन्छ, कति लाग्ने भयो यो घरलाई?
यसको पहिला 20 फिटको थियो सर हाम्रो, त्यो 700 रुपियाँको रेटले जोडेको थियौँ। त्यसपछि अब उनलाई एक्स्ट्रा चाहियो भने हामी त्यही आपसमा सम्झौता जाला अनुसार अब कतिजना हाम्रो लागेछ त्यो प्लस गरेर सकिन्छ।
115 फिट पनि घरलाई चाहिँ जस्तो पनि गराउन मिल्यो।
115 फिट। अब जति पनि सार्न मिल्यो, हाइट गर्न पनि मिल्यो, सार्न पनि मिल्यो। धेरै समस्या छ तपाईँको। मैले एक वर्ष भयो आएको यहाँ तपाईँको बुटवलमा, ऊ भैरहवामा पहिला एकजनाको आएको थियो त्यो पुनम दिदीको। अब त्यहाँ आएर मैले कति 18-19वटा गरेँ सर। त्यहाँ सबैको डुबानेमा थियो, सबलाई समस्या थियो। अहिले सबैको राम्रो भएछ।
धेरै कस्तो समस्या आउनुहुन्छ धेरै
अब अहिले त तपाईँको सैना महिनामा बाटो अग्लो गर्दाले तपाईँको पुरै डुबानमा छ सर, पुरै तपाईँको त्यहाँ 80% पुरै बाटोको छेउछेउको घर सबैले समस्या छ। अस्ति हामी दुईवटा गरेर आयौँ, एउटाको 5 फिट हाइट गऱ्यौँ, एउटाको 2.5 फिट हाइट गऱ्यौँ।
अहिले चाहिँ अहिले तत्काल चाहिँ एउटा यो घर भयो, कहाँ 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 छ अरू चाहिँ गरिरहनु भएको नेपालमा?
अब अहिले हाम्रो झापामा काम चलिरहेछ। तपाईँको झापा त्यो चारआली छ, चारआलीदेखि बुद्धबारी भन्ने एउटा ठाउँमा छ, त्यहाँ पनि हामी सार्दैछौँ। अनि तपाईँको सैना महिनामा हिजो भ्यायो, अहिले नेपालमा पनि दुईवटा काम चलिरहेछ, एउटा कारकान्दोमा चलिरहेछ अनि एउटा अर्को न्यु रोडमा। अहिले 5वटा साइट चलेछ।
यहाँ अहिले कतिजनाले काम गरिरहनु भएको छ?
यहाँ तपाईँको 23 जना छन् अहिले।
23जनाले गरिरहनु भएको छ।
हजुर हजुर।
दैनिक रूपमा काम छ।
पहिला तपाईँको यो घर ऊ त्यहाँ कार भएको ठाउँमा थियो, पहिला कार भएको ठाउँमा थियो। अब यस्तै यो लिक बनाउँछ सर, जस्तै अब बिहानदेखि यति गयो तपाईँको 5 फिट जति गयो। अब यो अहिले खोलिरहेछन्, यो फेरि च्यानल अगाडि सर्काउँछन्, यहाँ गर्छन्, यहाँ एउटा जग लाग्छ, अनि त्यसैले फेरि ढकेल्दा ढकेल्दा 3-4 फिटसम्म यस्तै।
यो रेलको लिक जस्तो देखिएको छ नि,
यही लिकैमा हो सर। हेर्नु न कति 1 2 3 4 11वटा लिक बनाएको छौँ। त्यो लिकको माध्यमबाट बिस्तारै बिस्तारै जान्छ पछाडि।
सार्ने प्रक्रिया के हुन्छ, कसरी सार्नुहुन्छ यसलाई? जस्तै यो लिक
अब सार्ने प्रक्रिया भन्नाले अब तपाईँको यो अहिले बिहानदेखि यो 4-5 फिट गएछ, अब फेरि यो दुइटै च्यानल यता सार्छन् होइन। अनि यो स्ट्यान्ड छ नि, यो स्ट्यान्ड अब यहाँ आउँछ, यो एउटा जग लाग्छ यहाँ। अब यही सबै स्ट्यान्डमा यस्तै एउटा जग लाग्छ, त्यही घुमाउँदै बिस्तारै सार्दै, घुमाउँदै बिस्तारै सार्दै।
यसको जग कस्तो हुन्छ अब?
अब यही हो सर, यही जग।
त्यहीँ अब घरको जग चाहिँ कसरी पहिला चाहिँ जग बनाएर सारिन्छ कि कस्तो हुन्छ प्रक्रिया, सुरुवात कसरी हुन्छ?
अब घरको जग त त्यहाँ
जस्तै
यसको सुरुवात त सर जस्तै पहिला पहिला हामी खनेर होइन, अब यस्तै हो। अब जस्तै यो पिल्छ थोरै पहिला वाल भत्काउँछौँ, एउटा जग छिर्ने गरी बनाउँछौँ, फेरि अर्को भत्काउँदै यस्तै पुरै चारैतिर जग लगाएर अनि हल्का हाइट गरेर तल फेरि यो लिक बनाएर अनि यस्तै बिस्तारै जान्छ। अब त्यहाँ गइसकेपछि सबैको जहाँ जहाँ पिलर छ त्यहाँ हात्तीपाली बनाइदिने, त्यहाँबाट लाएर पुरा हात्तीपालीको जुन पिलर हुन्छ नि त्यो लाएर यो छडमा पुरा गाँसेर बिल्डिङ गरेर तपाईँको रिङ उ गरेर अनि पुरै जस्तै पहिला 9को छ भने अब अहिले तपाईँको 12को 14को त्यहाँ पिलर बनाइदिने।
कति समय लाग्छ, कति समयमा सक्नुहुन्छ?
समय त लाग्छ सर, अब यो 2 महिनाको थियो, आज 2 महिना 7 दिन भयो, अझै 4 दिन जति लाग्छ, अनि 10-12 दिन अझै लाग्छ,
सम्पूर्ण भ्याउँदाखेरिमा 4 दिनमा
4-5 दिन अझै लाग्छ सर।
यो पहिला सुरुमा चाहिँ यत्तिकै हाइटमा थियो यो घर,
नै कम थियो सर, पहिला यो भुइँको बराबर थियो, अहिले यो 3 फिट हाइट गरेको सर।
3 फुट हाइट हो।
यो 3 फिट हाइट गर्नुभयो, त्यसपछि बल्ल यसलाई पछाडि धकाल्नुभयो,
हजुर हजुर हजुर। अब उहाँले चाहिए अनुसार, जस्तो तपाईँले कति फिट हाइट चाहियो, अब 1 फिट 2 फिट, अब उहाँले नै मलाई यतिको हाइट चाहियो, अनि त्यही भएर पहिले हाइट बनाइदियौँ। हाइट बनाएपछि अब सार्नु थियो, त्यही भएर सारेको लिक बनाएर अब उता पछाडि लग्दैछौँ।
घरधनीलाई के फाइदा हुनेछ?
अब घरधनीलाई त धेरै फाइदा भयो नि त सर। अब यस्तो घर बनाउँदा केही नै त अब उहाँले भन्नुहुन्छ 1.5 करोड रुपियाँ खर्च लाग्छ, अब 22-23 लाखमा कम्प्लिट भयो त अरू बाँकी पैसा त कुनै काममा लगाउन पाइयो नि।
नत्र त यो घर बाटोमा बाटोमै पर्थ्यो, भत्काउनु पर्थ्यो।
अब भत्काउँदाखेरि पनि 15-16 लाख रुपियाँ जान्थ्यो, अनि त्यसमा के मिल्थ्यो त, पुरै सब ढुङ्गा माटो त्यो फाल्नको लागि पनि फेरि ट्र्याक्टर बोलाऊ, 2-4 जनालाई मान्छे लगाउनुपर्छ लेबर, फेरि भरेर अन्त फाल्नलाई त्यो लास्टमा त्यही जति तपाईँको तोडेको खर्च लाग्छ त्यतिमा त बनिहाल्छ।
यस्तो घर सार्न कहाँ कहाँ जानुहुन्छ तपाईँहरू? जस्तो पहाडी क्षेत्रहरूमा, पहाडी क्षेत्रका घरहरू सार्न सकिन्छ?
हाम्रो अल नेपाल सर्भिस हो सर, हाम्रो अल मजाले सक्यो त्यो त जहाँ भयो भने त चाहे पहाड होस् तराई होस् हामी सबै ठाउँमा जान्छौँ। अहिले हाम्रो अस्ति फोन आएको थियो, 1 महिना भयो झापाबाट, अब झापामा हाम्रो अहिले काम चलिरहेको छ, 5 दिन भयो त्यहाँ स्टार्ट भएको। हाम्रो त अल नेपाल सर्भिस हो। अब हामी नम्बर दिन्छौँ, फोन आउँछ 9858021773 नम्बर हो हाम्रो, अनि जहाँबाट फोन आयो भने हामी त्यहीँ जान्छौँ। हाम्रो वाट्सएप नम्बर 9804518994, कसैले त्यस्तो समस्या हुन्छ भने फोन गर्छन्, हामी जान्छौँ त्यहाँ।
त कामदार चाहिँ कति हुन्छ नेपालभरि?
हाम्रो अहिले 178 जना छन् काम गर्ने केटाहरू,
सबै दक्ष हुनुहुन्छ कि कस्तो हुनुहुन्छ उहाँहरू?
एकदम सबै पुरानो, हाम्रो पहिला इन्डिया गरेकै सब पुरा दक्ष एकदम। यसमा त नयाँ मान्छेलाई गाह्रो हुन्छ, अब नयाँ मान्छे त सिक्ने अब 4-5 वर्ष 8 वर्ष त सिक्दै सिक्दै लागिहाल्छ। हाम्रो पुरै पुरानो पहिलाको टिमको, हामी पहिला जुन इन्डियामा गरिरहेको थियौँ त्यहीँबाट एकदम छानी छानी लाग्यो यहाँ।
सबै इन्डियाबाट आउनुहुन्छ मिस्त्रीहरू।
हजुर, अहिले त नेपालको केटाहरू राखेको छौँ, बिस्तारै बिस्तारै सिक्दैछ, अब 2-3 वर्षमा यहाँ पनि हुन्छन्।
एउटै कम्पनी छ कि कस्तो?